Good morning student, welcome छ तपाईहरुलाई म्यानेजमेन्ट पाठशाला नेपाल अनलाइन क्लासमा। आजबाट मैले बीबीएस थर्ड इयरको ट्याक्सेसन इन नेपाल भन्ने सब्जेक्टको भिडियोहरू तपाईहरुलाई युट्युब च्यानलमा म्यानेजमेन्ट पाठशाला नेपाल भन्ने युट्युब च्यानलमा राख्नेछु। कृपया पढेर प्रतिक्रिया दिनुहोला। आज म कलेजै नगएको स्टुडेन्टहरूलाई यसबाट कति मार्क्स आउँछ, कसरी पढ्ने भन्ने कुरा फर्स्ट अफ अल म भन्न गइरहेको छु है त। हाम्रो ग्रुप ए हुन्छ, ग्रुप एमा ब्रिफ एन्सर क्वेसन्स भन्ने हुन्छ। ब्रिफ एन्सर क्वेसन्स यो 2 into 10 marks, 2 into 10 गरेर 20 मार्क्स हुन्छ। जस्तै 1 2 3 4 5 6 7 8 9 10, यहाँदेखि यहाँसम्म तपाईँको प्राय गरेर थ्योरी, यहाँबाट यहाँसम्म न्युमेरिकल दिने चलन छ। भनेको थ्योरी कतिवटा आयो? 6 इन्टु 2 12 मार्क्सको थ्योरी, 1 2 3 4 4 इन्टु 2 गरेर 8 मार्क्सको न्युमेरिकल है। अथवा यसमा 5वटा थ्योरी 5वटा न्युमेरिकल दिन नि पायो। प्रायः जसो 6वटा थ्योरी आउँछ, 4वटा न्युमेरिकल आउँछ। यहाँबाट 12 मार्क्सको थ्योरी गर्नै पर्यो अनि 8 मार्क्सको न्युमेरिकल गर्नै पर्यो। अनि ग्रुप बीमा डिस्क्रिप्टिभ एन्सर क्वेसन्स आउँछ यहाँबाट है। यो चाहिँ 6 into 10 any 5 हामीले गर्नुपर्छ। यहाँबाट 6वटा नै गर्ने होइन, तपाईँले जानेको 5वटा क्वेसन चाहिँ गर्नुपर्छ है। 16 यसरी आउँछ। यो थ्योरी आउँछ, यो थ्योरी आउँछ है, यो न्युमेरिकल, यो न्युमेरिकल, अनि यसको एमा न्युमेरिकल, बीमा थ्योरी, यसको पनि एमा न्युमेरिकल, बीमा थ्योरी। तपाईँले एउटा थ्योरी क्वेसन गर्नुहुन्न भनेपछि यहाँबाट कति नम्बरको 1 2 3 5वटा क्वेसनमा यो एउटा 10 नम्बर, यो 10 नम्बर भनेको 20 मार्क्सको थ्योरी, 30 मार्क्सको के गर्नु पर्यो? न्युमेरिकल। थ्योरी हेर्नुहोस् त, यहाँबाट 20, यहाँबाट 12 गरेर 32 मार्क्स चाहिँ स्योर कन्फर्म नै गर्नु पर्यो। अब कसैले यो थ्योरी गरेन भने। अब अर्को छ ग्रुप सीमा एनालाइटिकल एन्सर क्वेसन्स, यसमा 17 18 19 न्युमेरिकल, यसमा ए र बी गरे दुईटा, एबी न्युमेरिकल न्युमेरिकल, अनि यो पनि न्युमेरिकल, यो के आउँछ थ्योरी। भनेपछि यो थ्योरी नगरेपछि यहाँ हामीले 20 मार्क्सको न्युमेरिकल गर्नु नै पर्यो है त। भनेको तपाईँले के बुझ्नुहोस् भन्दा 100 मार्क्समा 35 मार्क्स पास हो है। त्यसमा थ्योरी यसो गरौँ न, थ्योरी 32 32सम्म, न्युमेरिकल चाहिँ 70को आसपास भन्दा भयो, 30 70 चाहिँ भनेर हामीले के गर्नु पर्यो, पढ्नु पर्यो। यो अकाउन्टको जस्तो प्याटर्न छ, ट्याक्सेसनको पनि प्याटर्न त्यस्तै छ है त। यो म मेटिदिन्छु। आज मैले धेरै डिटेलमा चाहिँ कुरा गर्दिनँ, आज सर्टकटमा थोरै कुरा मात्रै बताउँछु है। अरू भिडियोमा चाहिँ डिटेलमा गरौँला। ट्याक्स कहिले सुरु भयो, कहाँबाट सुरु भयो, ती धेरै कुराहरू छ है, त्यतातिर नजाउँ। What is tax त्यति थोरै बुझौँ। What is tax? यो ट्याक्स के हो भन्दा tax is a compulsory payment के हैन, बाई General public or company है। कुनै पनि देशको, त्यो देशको व्यक्ति बस्ने व्यक्ति अथवा कम्पनीहरूले आफ्नो गभर्मेन्टलाई गभर्मेन्टबाट प्रत्यक्ष लाभको कुनै पनि आश नगरी पेमेन्ट गर्ने वित्तीय एमाउन्ट नै के हो त? ट्याक्स हो है। हामीले पब्लिकले अथवा कम्पनीले हैन गभर्मेन्टलाई पेमेन्ट गर्नै पर्छ, तर त्यो पेमेन्ट गरे बापत गभर्मेन्टले डाइरेक्टली मलाई यो गरोस् भन्ने होइन, गभर्मेन्टले आफ्नो तरिकाले इन्डाइरेक्टली त्यो फन्ड चाहिँ युज गर्ने चाहिँ हामी पब्लिकलाई नै हो हैन। ट्याक्स के रहेछ? कम्पलसरी पेमेन्ट गर्नु पर्यो के है, पब्लिकले अथवा नेचुरल पर्सनले अर इन्टिटी कम्पनीले है, त्यो भनेको ट्याक्स हो है। अब यसमा मैले धेरै भनिनँ, what is tax बुझ्नुभयो। अब types of tax, types of tax, there are two types of tax. First one is के direct tax, next indirect tax. अब म एउटा इक्जाम्पल दिन्छु है। एउटा कन्ट्री छ, त्यो कन्ट्रीमा राम, सीता, हरि, गीता, यसरी यो एउटा कन्ट्रीमा यसरी पब्लिक अथवा व्यक्ति अथवा कम्पनी छ भन्ने बुझ्नुहोस्। यता पनि राम, सीता, हरि, गीता, यसरी पब्लिकहरू छन्। भनेको यो रामले आफ्नो ट्याक्स आफूले नै पेमेन्ट गर्नुपर्छ, सीता, हरि, गीतालाई ट्रान्सफर गर्न मिल्दैन, फुल्ली अर पार्सियल्ली कुनै पनि एक रुपियाँ पनि ट्रान्सफर गर्न मिल्दैन भने त्यो के हो? डाइरेक्ट ट्याक्स हो। के अरे, के बुझ्नुभयो? रामले आफैले पेमेन्ट गर्छ, सीताले आफैले पेमेन्ट गर्छ, हरिले आफैले पेमेन्ट गर्छ, गीताले आफैले पेमेन्ट गर्छ है। ट्याक्सको बर्डन अरूलाई ट्रान्सफर गर्न मिल्दैन हैन, आफ्नो ट्याक्स आफूले नै पेमेन्ट गर्ने हो भने त्यसलाई भन्छ डाइरेक्ट ट्याक्स। यसको इक्जाम्पल इन्कम ट्याक्स। जस्तै मैले कलेज पढाउँछु हैन, कलेजबाट मैले के गर्छु? इन्कम जेनेरेट गर्छु भने त्यो ट्याक्स तपाईँले तिर्दिन मिलेन, त्यो ट्याक्स मैले नै पेमेन्ट गर्नुपर्छ भने त्यसलाई भन्छ डाइरेक्ट ट्याक्स। यसको इक्जाम्पल एउटा income tax, interest tax हैन। जस्तै हामीले इन्ट्रेस्ट जेनेरेट गरिसकेपछि, इन्ट्रेस्ट कमाइसकेपछि त्यसको हामीले के गर्नुपर्छ? ट्याक्स पेमेन्ट गर्नुपर्छ, त्यो पनि के हो त? डाइरेक्ट ट्याक्स हो। त्यसपछि अर्को छ प्रोपर्टी ट्याक्स हैन, ल्यान्ड बिल्डिङहरू, प्लान्ट मेसिनरीहरू, अब प्रोपर्टीहरूको ट्याक्स हैन। अब भेरियस प्रोपर्टी भने बुझ्नुहोस् न, कुनै प्रोपर्टीहरूको पनि हामीले के गर्नुपर्छ? ट्याक्स तिर्नुपर्छ। जस्तै एउटा यो पनि लेखौँ त पहिला, भ्याकल्स ट्याक्स। जस्तै मेरो हजुरबुवाको पालामा हाम्रो घरमा रेडियो थियो अरे होइन, त्यो रेडियोको पनि गभर्मेन्टलाई के गर्नु पर्थ्यो? ट्याक्स तिर्नु पर्थ्यो। रेडियो होइन, रेडियो, टेलिभिजनको पनि, साइकलको पनि धेरै वर्ष अगाडि हाम्रो हजुरबाको पालामा ट्याक्स तिर्नु पर्थ्यो। अहिले त्यो एकदम कमन चिज भयो होइन, त्यो त्यसमा चाहिँ अहिले गभर्मेन्टले ट्याक्स लिँदैन। अब कुनै अहिले हाम्रो जस्तो भ्याकलको ट्याक्स तिर्छौँ नि हामीले, तपाईँको मोटरसाइकल छ, स्कुटी छ होइन, अरू ठुलो बसहरू छ, कार जिप भ्यान छ, त्यसको हामीले के गर्छौँ? ट्याक्स तिर्छौँ। कुनै दिन यस्तो पनि आउनसक्छ, यति सिसीसम्मको मोटरसाइकललाई कर छुट, कर तिर्नु नपर्ने, ट्याक्स तिर्नु नपर्ने होइन, 10-20 वर्षपछि त्यो कन्डिसन पनि आउनसक्छ। तर अहिले हामीले प्रोपर्टीको पनि ट्याक्स तिरेछौँ होइन, जग्गाको तिरो तिर्छौँ, बिल्डिङको ट्याक्स तिर्छौँ होइन, त्यसै गरी भ्याकलको पनि हामीले के गर्छौँ? ट्याक्स तिर्छौँ। अर्को छ क्याजुअल गेन। क्याजुअल गेन भनेको वेनफल गेन, आकस्मिक लाभ होइन। कसैलाई अकस्मात लट्रीको टिकट काटेको थियो, लट्री पर्यो होइन। कसैले रियालिटी सो जित्यो, रियालिटी सोमा धेरै प्रतिस्पर्धी हुन्छ, त्यो मध्येबाट एकजनाले जित्यो, उसले जति इन्कम गर्छ त्यसको 25% नेपाल गभर्मेन्टलाई के गर्नुपर्छ, ट्याक्स पेमेन्ट गर्नुपर्छ होइन। त्यसै भएर यो क्याजुअल गेन आकस्मिक लाभ, जसलाई लटरी पऱ्यो उसैले ट्याक्स तिर्छ, अर्कोले ट्याक्स तिर्दैन, मिल्दैन। त्यो भएर क्याजुअल गेन, वेनफल गेन पनि के हो त, डाइरेक्ट ट्याक्स हो। इटिसी अरू ट्याक्सहरू पनि छ है। अनि capital gain tax, capital gain tax होइन, तपाईँले फ्युचरमा भ्यालु बढ्छ भनेर अहिले इन्भेस्ट गर्नु, जस्तो इन्भेस्टमेन्टमा हामीले इन्भेस्ट गर्छौँ नि, जस्तै सेक्युरिटिजहरू, सेयर डिभेन्चर, बोन्डहरूमा लगानी गर्छौँ होइन, हाउसहरूमा लगानी गर्छौँ, अनि नन बिजनेस चार्जेबल एसेट्सहरूमा लगानी गर्छौँ। त्यसबाट हामीले इन्कम भइसकेपछि हामीले ट्याक्स दिनुपर्छ। त्यो ट्याक्स पनि के हो त, डाइरेक्ट ट्याक्स हो है। यति यति जान्दा हुन्छ तपाईँहरूले एटसेट्रा होइन। डाइरेक्ट ट्याक्सको मिनिङ बुझ्नु पऱ्यो, आफ्नो ट्याक्स आफूले नै तिर्ने होइन, त्यसको फुल अथवा पार्सियल पार्ट अरूलाई तिर्न भन्न मिल्दैन भने त्यो के हो त, डाइरेक्ट ट्याक्स हो। Like income tax, interest tax, property tax, vehicle tax, casual gain, capital gain tax, etc। यिनीहरूको बारेमा हामीले पछि डिटेलमै पढ्छौँ। क्यापिटल गेन ट्याक्सको त युनिट नै छ है, पछि डिटेलमा पढ्छौँ। अब आयो इन्डाइरेक्ट ट्याक्स होइन। इन्डाइरेक्ट ट्याक्स भनेको रामको ट्याक्सको केही भाग या पुरै भाग कसले, श्यामले तिर्न सक्छ, तिर्न पर्छ। अनि श्यामको ट्याक्स हरिले पनि तिरेको हुनसक्छ, अनि श्यामको ट्याक्स रामले पनि तिरेको हुनसक्छ, सबै पनि हुन सक्यो, पार्सियल थोरै पनि हुन सक्यो है। भनेको ट्याक्सको आफूले तिर्नुपर्ने ट्याक्स अरूमा ट्रान्सफर गर्न मिल्छ, पार्सियल अर फुल होइन, सबै पनि मिल्न सक्यो, पार्सियल पनि मिल्न सक्यो भने त्यसलाई के भन्छ त भन्दा इन्डाइरेक्ट ट्याक्स। यसको नर्मली तिनवटा इक्जाम्पल छ। एउटा भ्याट, जस्तो नेपालमा एट the rate 13% भन्छ नि भ्याट, यसको टपिक हामीले पछि पढ्छौँ है। जस्तै भ्याट म्यानुफ्याक्चरर गर्यो, म्यानुफ्याक्चररले होलसेलरलाई होइन, होलसेलरले रिटेलरलाई, रिटेलरले कस्टमरलाई यसरी पर्चेस गर्ने, त्यसमा प्रफिट जोड्ने, भ्याट जोड्ने अनि अर्कोलाई बेच्ने। फेरि अर्कोले नाफा जोड्छ, अरू खर्च जोड्छ, भ्याट जोड्छ, अर्कोलाई बेच्छ। यसरी यसमा चाहिँ भ्याटमा चाहिँ के हुन्छ त भन्दा ट्याक्सको भार यसबाट यसमा, यसबाट यसमा, यसबाट यसमा ट्रान्सफर हुन्छ। सबै ट्रान्सफर नभए पनि केही मात्रामा ट्रान्सफर हुन्छ भने त्यसलाई भन्छ इन्डाइरेक्ट ट्याक्स है। फाइनल्ली कन्ज्युमरले के गर्छ, भ्याट, पुरै भ्याट तिर्छ, बिचको मिडल म्यानहरूले चाहिँ प्रफिटको मात्रै भ्याट तिर्नुपर्ने हुन्छ है त भ्याट। अर्को छ custom duty. Custom duty र एक्साइज ड्युटीमा एक्साइज अलि जान्ने स्टुडेन्टहरू पनि कन्फ्युज भएको पाउँछु। कस्टम ड्युटी भनेको के हो भन्दा, कस्टम ड्युटी भनेको कस्टम डिपार्टमेन्टले चाहिँ के गर्छ, आइआरडीले त्यो कलेक्सन गर्दैन, कस्टम विभागले नै कलेक्सन गर्छ। यसलाई भन्सार शुल्क भन्ने बुझ्दा हुन्छ कि के अरे भन्सार। जस्तो नेपालमा विभिन्न भन्सारहरू छ नि, ठुलो भन्सारहरू, छोटी भन्सारहरू धेरै छन्। त्यसपछि तिनवटा इन्टरनेसनल एयरपोर्टमा पनि हाम्रो कस्टम भन्सारै हुन्छ है। त्यही भएर कुनै हाम्रो नेपालमा, नेपालको सन्दर्भमा हेरौँ, नेपालमा विदेशबाट सामान आउँदा, इम्पोर्ट हुँदा अथवा नेपालबाट हाम्रो कन्सेप्टमा के छ भन्दा इनपुटमा मात्रै ट्याक्स लाग्छ, इम्पोर्टमा मात्रै, एक्सपोर्टमा लाग्दैन भन्ने छ, त्यो होइन। कस्टम ड्युटी इम्पोर्टमा पनि लाग्न सक्छ, एक्सपोर्टमा पनि लाग्न सक्छ। देशभित्र सामान आउँदा पनि गभर्मेन्टले लिन सक्छ, देशबाट सामान बाहिर पठाउँदा एक्सपोर्ट गर्दाखेरि पनि गभर्मेन्टले भन्सार लिन सक्छ है। यसलाई भन्छ कस्टम ड्युटी। यो कस्टम ड्युटी पनि के हुन्छ त भन्दा ट्रान्सफरेबल हुन्छ, त्यही भएर यो के हो त, इन्डाइरेक्टको ट्याक्सको टाइप हो। यसै गरी एक्साइज ड्युटी। एक्साइज ड्युटी भनेको के हो भन्दा नेपालमै हेरौँ है त, हामी नेपालमै म्यानुफ्याक्चरिङ कम्पनीमा है, सबै म्यानुफ्याक्चरिङमा नलाग्न सक्छ, लाग्दैन है। यसको क्राइटेरिया छ, त्यो हामीले हेर्नुपर्छ। अब हामीलाई चाहिँ यो एक्साइज ड्युटी चाहिँ त्यति इम्पोर्टेन्ट पनि छैन, थर्ड इयरमा बुझ्नु पर्यो र यो अलिक कम्प्लेक्स पनि छ बुझ्नलाई है। अब यो चाहिँ यसलाई नेपालीमा अन्तशुल्क भन्छ के, अन्तशुल्क।
अन्तशुल्क है। यो चाहिँ तमाखु, अल्कोहल, लग्जरी सामानहरूमा अलिक बढी लाग्छ, गभर्मेन्टले बढी लिन्छ। भ्याटको चाहिँ ठ्याक्कै 13% भन्ने यसको हुँदैन, कस्टम ड्युटीको पनि त्यो हुँदैन, फिक्स हुँदैन, अनलाइनमा हुन्छ। त्यही अनुसार चाहिँ यो कस्टम ड्युटी कस्टम डिपार्टमेन्टले कलेक्सन गर्छ भने एक्साइज ड्युटी चाहिँ आइआरडी इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टले जुन यो ट्याक्स कलेक्सन गर्छ नि, आन्तरिक राजस्व कार्यालय, त्यसले चाहिँ एक्साइज ड्युटी पनि के गर्छ, कलेक्सन गर्छ। जस्तै मेरो एउटा साथी सिए हुनुहुन्छ होइन, उहाँले अडिट गर्ने काम गर्नुहुन्छ। उहाँले भन्नुभएको थियो लगभग 3000 पर्ने अल्कोहल हुन्छ नि, अब कति युबी भन्ने हुन्छ त्यो अब यहाँ सबै मलाई आइडिया पनि छैन। 3000 पर्ने त्यो अल्कोहलमा 1800-1900 त यो एक्साइज ड्युटी नै लाग्दो रहेछ है। त्यसमा भ्याट हुन्छ अनि धेरै कुराहरू जोडिन्छ होइन, अनि त्यसपछि त्यसको दाम चाहिँ के हुने हो, त्यति हुने हो। कति धेरै लाग्दो रहेछ भनेको गभर्मेन्टले त्यस्ता चिजहरूलाई निरुत्साहित गर्नको लागि पनि त्यो गरेको हुनसक्छ हो पनि है, तर त्यसबाट पनि गभर्मेन्टले धेरै नै राजस्व कलेक्सन गरेको हुन्छ है। भनेको लग्जरी सामान, अल्कोहल, तमाखु होइन, यस्तो चिजहरूमा, टोब्याको, यस्तो चिजहरूमा गभर्मेन्टले एक्साइज ड्युटी चाहिँ अलिक बढी नै लिने गरेको हुन्छ। यो भनेको भन्सारमा पठाउँदा ल्याउँदा, यो चाहिँ देशभित्रै प्रोडक्सन गर्दा, यो प्रोडक्सन गर्दा, यो चाहिँ ल्याउँदाखेरि अथवा लैजाँदाखेरि लाग्ने ड्युटीहरूलाई नै कस्टम ड्युटी र एक्साइज ड्युटी भन्छ। यसै गरी तपाईँहरूले टाइप्स, मिनिङ अफ ट्याक्स हेर्नु पऱ्यो, what is tax जान्नु पऱ्यो है। त्यसपछि अर्को टाइप्स अफ ट्याक्स पनि तपाईँहरूले के गर्नु पऱ्यो, बुझ्नु पऱ्यो। ल, अब क्यानन अफ ट्याक्सेसनहरू पनि छ, त्यो म अरू भिडियोमा डिस्कस गर्छु। आज मैले सामान्यतया तपाईँहरूलाई यो ट्याक्सको बारेमा जानकारी गराउँछु है। अब ट्याक्स पेयरको हिसाबले हेर्दा इन्कमको सोर्सहरू हेरौँ है त। जस्तै इन्कमको सोर्समा एउटा फर्स्ट छ इन्कम फ्रम इम्प्लोइमेन्ट, दुई नम्बरमा income from business or profession, तिन नम्बरमा इन्कम फ्रम इन्भेस्टमेन्ट, चार नम्बरमा क्याजुअल गेन, आकस्मिक लाभ भन्छ यसलाई है। अघि नै मैले कुरा गरेँ। अब भाइ बहिनीहरूले के बुझ्ने भन्दा यो ट्याक्स भनेको ल हो, रुल्स हो होइन। गभर्मेन्टले, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टले अथवा सबैभन्दा माथि पार्लियामेन्ट, प्रधानमन्त्रीको कार्यालय, पार्लियामेन्ट होइन, त्यसपछि यी विभिन्न फाइनेन्स अर्थ मन्त्रालय अनि यी विभिन्न कानुन बन्ने प्रक्रियाहरू हुँदै जान्छ। त्यसरी ल बनेको हुन्छ है, रुल्सहरू बनेको हुन्छ। इन्कम ट्याक्स एक्ट 2058लाई टेकेर विभिन्न रुल्सहरू बनेको छ है। त्यो मापदण्डमा टेकेर हाम्रो 500-600 पेजको रुल्स छ। त्यो रुल्सबाट हामीले एउटा सानो बुकमा च्याप्टर बनाइदिएको छ है। तर मैले त स्टुडेन्टलाई के हुन्छ भन्दा ट्याक्सको कुनै पनि च्याप्टर हुँदैन है। ट्याक्स बुकमा त छ तर रुल्सहरू हो है, यसको कुनै पनि च्याप्टर हुँदैन। त्यही भएर मैले चाहिँ तपाईँलाई आज थोरै यसको बारेमा जानकारी दिन्छु। अनि त्यसपछि भोलिबाट हामीले यो म इन्कम फ्रम इम्प्लोइमेन्ट चाहिँ सुरु गर्छु। किन भन्दा इक्जामको भ्यूबाट अगाडि जानुपर्ने भएको भएर म अरू धेरै दायाँ बायाँ कुराहरू नगरिकन डाइरेक्ट भोलिबाट अर्को क्लासमा इम्प्लोइमेन्टबाट सुरु गर्छु। यो इम्प्लोइमेन्टबाट 10 मार्क्स आउँछ है इक्जाममा, बिजनेसबाट 15 मार्क्स आउँछ, प्रोफेसनबाट 10 मार्क्स आउँछ, इन्भेस्टमेन्टबाट 5 मार्क्स। अब यो क्याजुअल गेन त यो के हो त, फाइनल विथहोल्डिङ इन्कम हो। अब यसबाट चाहिँ थ्योरी सोध्यो भने सोध्यो, अथवा अरू आउँदैन। एउटा कुरा नि फेरि प्रोफेसनबाट 5 आयो भने फेरि इन्भेस्टमेन्टबाट 10 आउँछ है। यो चाहिँ तलमा तर धेरै जसो प्रोफेसनबाटै 10 आएको छ, कहिलेकाहीँ इन्भेस्टमेन्टबाट 10 आयो भने प्रोफेसनबाट 5। आज तपाईँहरूले इम्प्लोइमेन्ट भनेको के हो, इन्कम, बिजनेस र प्रोफेसन भनेको के हो, इन्भेस्टमेन्ट भनेको के हो, यी कुराहरू बुझ्नु पर्यो है त। जस्तो मैले बिकेसी बुटवल कालिका क्याम्पसमा पढाउँछु होइन? बुटवल कालिका क्याम्पस भनेको के भयो? इम्प्लोयर भयो। म के भएँ? इम्प्लोइ भएँ। हेर्नुहोस् है, यो के हो? एउटा अर्गनाइजेसन हो, इम्प्लोयर, होइन? म जस्तो धेरै व्यक्तिले यहाँ के गर्छौँ? आफ्नो तरिकाले, होइन, काम गर्छौँ। यो दुईवटा पक्षबिच के हुन्छ त? एउटा कन्ट्र्याक्ट हुन्छ, होइन? यसले यहाँ फिजिकल्ली अथवा बौद्धिक तरिकाले, मेन्टल्ली, फिजिकल्ली, अब कसरी हो, होइन, यहाँ काम सम्झौता हुन्छ, होइन? दुईवटा बिच सम्झौता। त्यो काम गरे बापत यसले यसलाई के गर्नु पर्यो त भन्दा स्यालेरी, अरू रेमुनेसनहरू, होइन, बोनस, दसैँ भत्ता, पेन्सन, प्रोभिडेन्ट फन्ड, यी कुराहरू प्रोभाइड गर्ने सम्झौता भएको हुन्छ भने यो नै के हो त? इम्प्लोइमेन्ट हो। अथवा टिपिकल्ली भन्दा मालिक र नोकरको सम्बन्ध, ओनर र यो ओनर र इम्प्लोइको सम्बन्ध, इम्प्लोयर र इम्प्लोइ बिच भएको कन्ट्र्याक्ट अनुसारको त्यहाँ काम अथवा ड्युटिजहरू हुन्छ र त्यो यो काम गरे बापत इम्प्लोयरले इम्प्लोइलाई रेमुनेसनहरू दिनुपर्छ, होइन? त्यो कन्ट्र्याक्ट भएको छ भने त्यो के हो त? इम्प्लोइमेन्ट। म के हो त? कुनै अर्गनाइजेसनको, कुनै संस्थाको इम्प्लोइमेन्ट हो। तपाईँको दाइ दिदीले ब्याङ्कमा जागिर गर्नुहुन्छ, त्यो ब्याङ्क के हो? इम्प्लोयर हो। तपाईँको दाइ दिदी के हो त? इम्प्लोइ हो, होइन? त्यहाँ दुईटाको के भएको छ? रिटर्न एग्रिमेन्ट भएको छ, होइन? त्यो एग्रिमेन्ट बिना काम गर्न मिल्दैन, होइन? त्यो एग्रिमेन्टमा संस्थाले दिने सेवा सुविधा, होइन, पनि भएको हुन्छ र सबै काम कर्तव्य र अधिकार पनि त्यहाँ लेखिएको हुन्छ है। यसरी यो दुईटा सामेल भएर यसले स्यालेरी पाउँछ भने हो यो पर्सनको इन्कम। अब जस्तो यो राम हो भने अब रामको हामीले के गर्नुपर्छ? उसले स्यालेरी सिटमा कति कमायो त त्यो निकाल्छौँ हामीले। धेरै कुराहरू हुन्छ, भोलि भोलि नोट तपाईँहरूलाई फर्मेट ल्याउँछु, त्यसपछि बुझाउँछु। आज यति कुरा बुझ्नुहोस् कि इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको हामीले एउटा व्यक्ति, तपाईँ इम्प्लोइ हो, अब तपाईँले कति ट्याक्स तिर्ने भनेर तपाईँले अब के गर्दै हुनुहुन्छ? क्यालकुलेसन गर्नुहुन्छ है त। अर्को छ इन्कम फ्रम बिजनेसेस। बिजनेसेस भनेको नाफा कमाउने उद्देश्यले, होइन, प्रफिट अर्न गर्ने गोल लिएर, होइन, कुनै समूह, कुनै व्यक्तिले, होइन, बिजनेस इस्टाब्लिस गर्छ, त्यहाँ इम्प्लोइ हायर गर्छ, होइन, यसरी अनि फिजिकल स्ट्रक्चर रेन्टमा लिन्छ अथवा बिल्डिङ बनाउँछ, यसरी उसले बिजनेस इस्टाब्लिस गर्छ भने त्यो के हो त? बिजनेस हो है। अब यो बिजनेस त नर्मली सबैले बुझ्नुभएकै छ, डिटेलमै हामीले आफ्नो टपिकमा पढाउँदा स्टुडेन्ट कन्फ्युज हुने भनेको यो प्रोफेसन र बिजनेसमा, अनि इन्भेस्टमेन्ट पनि उस्तै मान्छ स्टुडेन्टले। सो प्रोफेसन के हो भन्दा मेरो एउटा सिए साथी हुनुहुन्छ, उहाँले हाम्रो कलेजमा पनि पढाउनुहुन्छ मर्निङमा, होइन, त्यसपछि आफ्नो अडिट फर्ममा जानुहुन्छ। भनेको उहाँले कालिका कलेजमा अथवा कुनै समथिङ कुनै कलेजमा लेक्चरर हुनुहुन्छ, उहाँ के हुनुभयो? त्यो संस्थाको इम्प्लोइ हुनुभयो, त्यहाँबाट उहाँले इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर आफ्नो रेकर्ड राख्नुहुन्छ। त्यसपछि उहाँले आफ्नो अडिट फर्ममा आफूले काम गर्नुभएको छ भने त्यो के हो त? फेरि प्रोफेसन हो। जस्तै बुटोलमा एकजना डक्टर हुनुहुन्छ, उहाँले लुम्बिनी अञ्चल हस्पिटलमा काम गर्नुहुन्छ, त्यो के हो त? इम्प्लोइ हो उहाँ। यो इन्कम फ्रम इम्प्लोइमेन्ट अनुसार उहाँले रेकर्ड राख्नुहुन्छ। उहाँको बुटोलमै आफ्नो प्राइभेट, उहाँको मात्रै प्राइभेट हस्पिटल छ, उहाँ आफै आएर आफूले चेक गर्नुहुन्छ, त्यो के हो त? उहाँको प्रोफेसन हो। कुनै लयरले अरूको अडिट फर्ममा गएर लको प्र्याक्टिस गर्नुहुन्छ, होइन, अरूको अडिट फर्ममा, त्यो के भयो? सरी अडिट फर्म भन्न आयो, ल फर्ममा, त्यो के हो त? इम्प्लोइमेन्ट हुनुभयो। एउटा लयरले आफ्नै अडिट ल फर्म खोलेर त्यही लयरको काम गर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ भने त्यो के भयो त? प्रोफेसन भयो। एउटा इक्जाम्पल दिन्छु, मैले मेरो बौद्धिक क्षमता कुनै कलेजमा गएर पढाउँछु, म त्यहाँको के हो? इम्प्लोइ हो, मैले इन्कम फ्रम इम्प्लोइमेन्ट अनुसार ट्रिट गर्नु पर्यो। मैले कुनै आफ्नो इन्स्टिच्युट खोलेर मेरो बौद्धिक क्षमता, होइन, त्यहाँ इन्स्टिच्युट खोलेर दर्ता गरेर त्यहाँ मेरो बौद्धिक क्षमता युज गर्छु, तपाईँहरूलाई पढाउँछु, टिच गर्छु भने त्यो मेरो के भयो त? प्रोफेसन भयो। त्यसरी बुझ्ने है बिजनेस र प्रोफेसन। अब इन्भेस्टमेन्ट र बिजनेस पनि उस्ता उस्तै जस्तो मान्छ कि इन्भेस्टमेन्टमा र बिजनेसको हल्का नेचर त मिल्छ। त इन्भेस्टमेन्ट भनेको के भन्दा आज केही कुरा पर्चेस गरेर भोलि नाफा कमाउने उद्देश्यले, फ्युचरमा नाफा कमाउने उद्देश्यले होइन, जस्तै सेयरहरू अनि यो फरवार्ड अप्सन अथवा सेयर, डिभेन्चर, यी चिजहरू हामी पर्चेस गर्छौँ नि होइन। यसको र बिजनेसको नेचर केही न केही त फरक छ। हेर्नुहोस् त, त्यहाँ इम्प्लोइहरू छैन, फिजिकल हामीले बिल्डिङ बनाएको छैनौँ होइन। भने त्यो सेयर नर्मल्ली तपाईँहरूले बुझ्दा सेयर, डिभेन्चर, बोन्डहरूमा हामीले लगानी गरेछौँ होइन। अनि त्यसपछि यो रियल इस्टेटमा हामीले लगानी गरेको छौँ, यसलाई भन्छ इन्कम फ्रम इन्भेस्टमेन्ट है त। केही न केही फरक छ है बिजनेस प्रोफेसनल इन्भेस्टमेन्टमा। यसो हेर्दा एउटै लागे तापनि धेरै कुरा फरक छ। यसलाई त्यही अनुसारै हामीले के गर्छौँ, रेकर्ड राख्छौँ। अनि क्याजुअल गेन भनेको आकस्मिक लाभ होइन, लटरी पऱ्यो, चिट्टा पऱ्यो, कुनै रियालिटी सो हामीले जित्यौँ होइन, यसलाई चाहिँ हामीले के भन्छौँ, क्याजुअल गेन है त। यसरी हामीले आज मैले तपाईँहरूलाई सर्टकटमा थोरै कुरा बताएँ है यो फर्स्ट क्लासमा। अब ट्याक्सेसन पढ्दै गर्दा जहिले पनि हामी अकाउन्ट पढ्ने स्टुडेन्ट, म्यानेजमेन्टको स्टुडेन्ट, हामीलाई थाहा छ एउटा फिस्कल इयर हुन्छ, एउटा क्यालेन्डर इयर हुन्छ। हाम्रो क्यालेन्डर इयर वैशाखमा सुरु हुन्छ, चैतमा इन्ड हुन्छ। त्यो हाम्रो तिथिमिति हामीले सबै क्यालेन्डर इयरमा हेर्छौँ होइन। हाम्रो जन्म पनि क्यालेन्डरकै अनुसार हेर्छौँ हामीले है। अब यो अकाउन्टिङ रेकर्ड राख्नको लागि नेपाल गभर्मेन्टले एउटा फिस्कल इयर हामीलाई प्रोभाइड गरेको छ। साउन 1 गते सुरु हुन्छ र अर्को वर्षको असाढ मसान्तमा गएर के हुन्छ त, क्लोज हुन्छ है। हामीले हाम्रो इन्कम इयर, अब तपाईँहरूको हाम्रो इन्कम इयर भनेको 2080-81 हो है। हाम्रो इन्कम इयर के हो, आय वर्ष। हाम्रो आम्दानीको वर्ष के हो, 2080-81। अनि हाम्रो एसेसमेन्ट इयर यसलाई भन्छ आय गणना वर्ष। हेर्नु त, 80को साउनबाट सुरु भयो, 81को असार मसान्तमा क्लोज भयो। अब अर्को वर्ष हामीले यो वर्षमा भएको हिसाब किताब, अब यो वर्षमा ट्याक्स त अग्रिम तिर्नुपर्छ, ती कुराहरू पछि आउँछ। यो वर्ष हामीले के गर्छौँ, हिसाब किताब गर्छौँ अनि ट्याक्स पेबल छ कि ट्याक्स रिफन्ड छ कि भन्ने कुरा हामी निकाल्छौँ। त्यही भएर यो वर्ष भनेको कहिले भन्दा 2081-82। हामी 81-82मा छौँ, हामीले 80-81को हिसाब गर्ने हो। अनि तपाईँले भन्नुहोला नि फेरि अहिले 82-83मा छौँ, ओके छौँ हामी। त्यही भएर 82-83 हेर्ने भने यो कोभिड पछि चाहिँ हाम्रो यो वर्ष पोहोर र अहिले चाहिँ यो वर्ष सरेको भएर यस्तो भएको छ है। पोहोर स्टुडेन्ट धेरै कन्फ्युजनमा आएको भएर टियुले, त्रिभुवन युनिभर्सिटीले नै नोटिस निकालेको थियो, त्यसैलाई फलो गरेको है त। अब अहिले जहाँसम्म नोटिस ननिकाल्ला, निकाले पनि यही नोटिस निकाल्छ है। तपाईँले के भुल्नुहोस् भन्दा अहिले प्रेजेन्टली हामी 82-83मा छौँ, तर त्यो हामीले नहेर्ने। हामी कहाँ छौँ, 81-82मा छौँ। 81-82मा क्यालकुलेसन गर्दैछौँ, कहिलेको, 80-81को। यो बुझ्नै पर्छ, यसबाट थ्योरी पनि आउँछ, यो जान्नै पर्छ है। ल, आजलाई यति गरौँ। मैले भोलिको क्लासमा इन्कम फ्रम इम्प्लोइमेन्टबाट इक्जाम भ्यूलाई फोकस गरेर म क्लास अगाडि बढाउँछु। कृपया युट्युब च्यानल, अब म नयाँ नयाँ युट्युब च्यानल स्टार्ट गर्दैछु। तपाईँहरूले माया दिनुभयो, तपाईँहरूले मलाई रिकमेन्डेसन दिनुभयो भने मैले फर्दर भिडियो बनाएर अगाडि बढ्नलाई मलाई सजिलो हुन्छ है त। यति भन्दै आजको क्लास इन्ड गर्छु। हस्, धन्यवाद, बाई बाई।